ओम शान्ति। आज 2081 श्रावण 15 गते मंगलबार, तदनुसार 30 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। शिवबाबा भन्नुभयो, बच्चे तिम्रो दुःख हटाउनको लागि म आएको छु। हैन, मानिसले दुःख हटाउन सक्दैन, किनकि मानिस आफै दुखी हुन्छ। सम्पूर्ण संसारमा रहेका मानव आत्माहरूको दुःखलाई हटाएर सुख दिने, नयाँ संसार बनाउने रचयिता शिवबाबा एकमात्र हुनुहुन्छ। प्रश्नमा, विश्वमा अशान्तिको कारण के हो? विश्वमा अशान्तिको कारण के हो? शान्ति स्थापना कसरी हुन्छ? शान्ति स्थापना कसरी हुन्छ? के हो त?
अनेक धर्महरू आए विश्वमा, त्यही भएर अशान्ति भयो।
अब शान्ति स्थापना कसरी हुन्छ?
भगवान् सबै धर्म।
शान्ति स्थापना हुन्छ। उत्तरमा छ, विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। आज संसारमा सबैभन्दा धेरै झगडा हैन मानिसहरूको बीचमा धर्मको आधारबाट हुन्छ। धेरै धेरै धर्म भए, धेरै मानिसहरूले आफ्नै आफ्नै हिसाबले धर्मको व्याख्या गर्न थाले, आपसमा के भयो त? युद्ध भयो। विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ, कलियुगको अन्त्यमा जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। बाबा आएर एक सत्य धर्मको स्थापना गर्नुहुन्छ। बाबा आएर एक सत्य धर्मको स्थापना गर्नुहुन्छ, त्यहाँ शान्ति हुन्छ। त्यहाँ शान्ति हुन्छ। तिमीले बुझ्न सक्छौ, यी लक्ष्मी नारायणको राज्यमा शान्ति थियो। यी लक्ष्मी नारायणको राज्यमा शान्ति थियो। पवित्र धर्म पवित्र कर्म थियो। पवित्र धर्म पवित्र कर्म थियो। कल्याणकारी बाबुले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ। त्यसमा अशान्तिको नाम हुँदैन। शिवबाबा भन्नुहुन्छ, यो कलियुगको अन्त समयमा हैन, संसारमा धेरै प्रकारका धर्मको कारणले पनि अशान्ति फैलिएको छ। श्री बाबा हुनुहुन्छ एक सत्य धर्मको स्थापना गर्न, जहाँ पवित्र धर्म पवित्र कर्म हुन्छ र शान्ति पनि हुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबालाई नै ज्ञानको सागर भनिन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ। मुम्बईमा पनि धेरै समाजसेवी छन्, उनीहरूको मिटिङ भइरहन्छ। मुम्बईमा खास जहाँ मिटिङ गर्छन् त्यसलाई भनिन्छ भारतीय विद्या भवन। विद्या हुन्छ दुई प्रकारको, एक हुन्छ जिस्मानी विद्या जुन स्कुल कलेजहरूमा पढाइन्छ, अब त्यसलाई विद्या भवन भनेका छन्। अवश्य त्यहाँ कुनै अर्को चिज छ। विद्या केलाई भनिन्छ यो त मनुष्यले जानेका छैनन्, हैन। पढाइ दुई प्रकारको हुन्छ। बाबा भन्नुभयो एउटा छ जिस्मानी पढाइ, शरीरका आवश्यकताहरूलाई पूर्ति गर्नको लागि हैन अध्ययन गरिने सिपहरू, हैन अध्ययन गरिने त्यही अनुसारको जानकारीहरू, शरीरका आवश्यकता जति पनि छन्, स्वास्थ्य, सुरक्षा, घाँस, बाँस, कपास, यो सबैका आवश्यकता पुरा गर्नको लागि हामीलाई कुनै न कुनै सिप चाहिन्छ। त्यो सिप सिक्नको लागि अध्ययन गरिन्छ, त्यो भयो भौतिक पढाइ। त्यसै बाबाले यहाँ आत्मभित्रका आवश्यकतालाई पुरा गर्नको लागि हैन हामीलाई शिक्षा दिनुहुन्छ। अब मानिसहरूलाई आत्मभित्रका आवश्यकता के हुन्, त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर थाहा छैन। तर बाबुले भन्नुहुन्छ यो त मनुष्यले जानेका छैनन्, यो त रुहानी विद्या भवन हुनुपर्छ। विद्या ज्ञानलाई भनिन्छ। परमपिता परमात्मा नै ज्ञान सागर हुनुहुन्छ। श्रीकृष्णलाई ज्ञानको सागर भनिँदैन। श्री बाबाको महिमा छुट्टै, श्रीकृष्णको महिमा छुट्टै छ। सबै अल्मलिएका छन्। भगवानको महिमा के हो, देवी देवताहरूको महिमा के हो, धर्मपिताहरूको महिमा के हो, उहाँहरूको आफ्नो आफ्नो भूमिका कस्तो कस्तो छ यो संसार नाटकको भित्र, यही कुरामा उनीहरू अल्मलिएका छन्। सबैलाई एकै ठाउँमा मिसाइदिएका छन्। गीताका भगवान श्रीकृष्णलाई सम्झेका छन्। त्यसैले विद्या भवन आदि खोलिरहन्छन्। बुझ्न त केही पनि बुझेका छैनन्। विद्या हो गीताको ज्ञान। अब त्यो गीतालाई पनि हरेक गुरुहरूले अलग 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 अर्थ लगाएर हैन त्यो मानिसहरू यति धेरै अल्झिएका छन्। विद्वानहरूले के गर्थे, एउटै गीतालाई पनि धेरै प्रकारले अर्थ लगाइदिए। अब गीताको ज्ञान सत्य थियो, गीताको ज्ञान निराकार शिव बाबाले दिनुभएको थियो। अब श्रीकृष्णको नाम लेखियो, त्यही अल्झियो। अब श्रीकृष्णले गीताको ज्ञान दिनुभयो भनेर लेखिए तापनि एउटै अर्थ भए पनि फेरि नै ठिकै थियो नि, त्यो पनि छैन। हैन, जति प्रकारका विद्वानहरू छन् उति प्रकारका अर्थहरू छन्। अब मानिस कति झुक्किने त, अनि आपसमा झगडा हुन्छ, लडाइँ हुन्छ। त्यो ज्ञान त एक बाबामा मात्र छ, जसलाई ज्ञानको सागर भनिन्छ। जब मनुष्य मात्रले जानेका छैनन्। हिन्दूहरूको धर्मशास्त्र त वास्तवमा छ नै एक, सर्वशास्त्रमै शिरोमणि भागवत गीता। अब भगवान कसलाई भन्ने, त्यो पनि यस समयमा कसैले जानेका छैनन्। कि त श्रीकृष्णलाई भनिदिन्छन्, कि श्रीरामलाई, कि आफूलाई नै परमात्मा भनिदिन्छन्। हैन, कतिले श्रीकृष्णलाई भगवान भनेर पूजा गरिरहेका छन्, कतिले राम भगवान भनेर पूजा गरिरहेका छन्। अब कति मानिसहरूले त अहम ब्रह्मास्मि शिवोहम, हामी नै शिवका अवतार हौँ भन्दै हिँडिरहेका छन्। अहिले त समय पनि तमो प्रधान छ, रावण राज्य हो नि, रावण राज्य हो नि। त्यही भएर भक्ति, पूजा, तीर्थ, व्रत, यज्ञ, होमन सबै स्वार्थका लागि छन्, छैन त? धन आर्जन गर्नको लागि हैन ठुला ठुला महायज्ञ गरिन्छन्, अनि त्यसमा पनि गीताको अर्थ सबैले छुट्टा छुट्टै लगाउँछन्, अनि युद्ध भएन त?
तर बाबा भन्नुहुन्छ, हेर बच्चे, अहिलेको समय हो नै तमो प्रधानताको समय, रावणको राज्य। तिमी बच्चाहरूले कसैलाई सम्झाउँदा भन शिव भगवान उवाच। पहिला त बुझुन्, ज्ञान सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ जसको नाम शिव हो। शिवरात्रि पनि मनाउँछन् तर कसैको नि बुद्धिमा आउँदैन। अवश्य नै शिव आउनुभएको छ। अब शिवरात्रि मनायो भक्तले, शिव धरतीमा आउनुभएको छ भन्यो भने फेरि मान्दैन। त्यसैले त रात्रि मनाउँदछन्। शिव को हुनुहुन्छ यो पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ भगवान त सबैको एक हुनुहुन्छ। अब शिव बाबालाई नजानेको हुनाले शिव शङ्करलाई एउटै भनिदिए हैन। अब शिव एक हुनुहुन्छ, भगवान एक हुनुहुन्छ, सबैले मानेको एक सत्य हुनुहुन्छ भन्ने कुरा नै बुझेनन्। सबै आत्माहरू भाइ भाइ हुन्। आत्माहरूका पिता एउटै परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई नै ज्ञान सागर भनिन्छ। देवताहरूमा यो ज्ञान हुँदैन। कुन चाहिँ ज्ञान? रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कुनै पनि मनुष्य मात्रमा छैन। भन्दछन् पनि प्राचीन ऋषि मुनिले जान्दैनथे। प्राचीनको पनि अर्थ जानेका छैनन्। सतयुग त्रेता भयो प्राचीन, सतयुग हो नयाँ दुनियाँ, त्यहाँ त ऋषिमुनि थिएनन्। अब सतयुगमा त्रेतायुगमा त ऋषिमुनिहरू हुँदैनन्। ऋषिमुनिहरूको सुरुवात हुन्छ द्वापर युगबाट, जब भक्तिको सुरु भयो हैन। यी ऋषिमुनि आदि सबै पछि आएका हुन्, उनीहरूले पनि यस ज्ञानलाई जानेका छैनन्। नेति नेति भनिदिन्छन्। अब द्वापर युगका ऋषिमुनि साधु महात्मा विद्वानहरूले भन्नुभयो कि हामीले ईश्वरको आदि मध्य अन्तलाई जान्न सकेनौँ, नेति नेति। अब कलियुगको मानिसहरूले फेरि भन्न थाले हामी नै भगवानको अवतार हौँ। यही अनौठो विषय छ। द्वापर युगको साधु सन्त महात्मा जसले कति लामो समय हैन हठयोग गरेर साधना गरेर ईश्वरको बारेमा जान्न सकेन, अब कलियुगको तमो प्रधान मनुष्यले मै भगवान हुँ भनिरह्यो। भाव भन्नुहुन्छ उनले जानेका थिएनन् भने जो अहिले तमोगुणी छन् उनीहरूले कसरी जान्न सक्छन्? यस समयमा साइन्सको पनि अति घमण्ड छ। अहिले कलियुगमा के के छ त? एकतर्फ धेरै धेरै प्रकारका धर्महरू भएको कारणले लडाइँ झगडा छ, अर्कोतर्फ फेरि विज्ञानको पनि आफ्नै अभिमान छ हैन। विज्ञानले विकास त गरेको छ, साथसाथै मानिसको बुद्धिलाई भ्रमित पनि पारिरहेको छ, छैन त? मानिसहरू कुन बाटो हिँड्न थाले हैन, जीवनलाई कसरी जिउन थाले हैन। यो कलियुगको अन्तको समय हो। त्यसैले भाव भन्नुहुन्छ साइन्सको पनि अति घमण्ड छ। यस साइन्सद्वारा विश्व स्वर्ग बनेको छ भन्ने सम्झिन्छन्। आज मानिसहरूले के भन्दछन् त? मानिस कम्प्युटरको युगमा छौँ हामी हैन, यही स्वर्ग हो। अहिले जति सुख कहिले पनि थिएन, पहिला समयमा यस्तो थियो त, अहिले यति धेरै सुख छ, सुविधा छ, यही त स्वर्ग हो नि भन्छन् नि मानिसहरू हैन। यसलाई मायाको पम्प भनिन्छ, बनावटी स्वर्ग, देखावटी स्वर्ग हैन, क्षणिक स्वर्ग। अहिलेको स्वर्ग कस्तो छ त? यो कलियुगी संसार एकैछिनलाई सुख, त्यसपछि महादुःख हैन। फल अफ पम्प को एक नाटक पनि छ भन्ने पनि गर्छन्। यस समयमा दुनियाँ पतन भएको छ, सतयुगमा उत्थान हुन्छ, अहिले पतन भएको छ। यो कुनै स्वर्ग कहाँ हो र? यो त मायाको पम्प हो। यो कलियुगको अन्त समयमा मायाको भप्का मात्र हो, यो स्वर्ग कहाँ हो र? स्वर्गमा त दुःख, शान्ति, चिन्ता, भय, तनाव केही पनि हुँदैन। स्वर्गमा काम, क्रोध, लोभ, मोह, अहंकार पाँच विकारै हुँदैन। स्वर्गमा प्रकृतिले देवी देवताहरूलाई सम्पूर्ण सुख दिन्छन्। आज हेर्नु प्रकृतिले मानिसलाई कति दुःख दिइरहेछ, यस्तो नि स्वर्ग हुन्छ त? आज मानिसको जीवनमा कति रोग छ, शोक छ, चिन्ता छ, दबाव छ, तनाव छ, छैन त?
त्यही भएर बाबा भन्नुहुन्छ यो त मायाको पम्प मात्रै हो, मानिसहरू त झुक्किरहेछन्, यही हो स्वर्ग भनिरहेछन्। सतयुगमा उत्थान हुन्छ, अहिले पतन भएको छ। यो कुनै स्वर्ग कहाँ हो र? यो त मायाको पम्प हो, यसलाई खतम हुनु नै छ। मनुष्यले सम्झिन्छन् विमान छन्, ठुला ठुला महल बिजुली छन्, यही स्वर्ग हो। कोही मर्यो भने पनि भन्दछन् स्वर्गवासी भयो। यसबाट पनि बुझ्दैनन् स्वर्ग गयो भन्दा स्वर्ग गयो भनिन्छ भने अवश्य पनि स्वर्ग अन्त कहीँ छ नि। यो त रावणको पम्प हो। बेहदको बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यस समयमा छ खिचातानी। कसले खिच्दछ त? यति बेला हामीहरूलाई पनि के छ त? खिचातानी। एकातर्फ माया, अर्कोतर्फ ईश्वर, हैन? माया र ईश्वरको, आसुरी दुनियाँ र ईश्वरीय दुनियाँको यो पनि सबैलाई सम्झाउनु छ। बाबुले हामीलाई हैन आत्म उन्नतिको बाटोमा हिँड्न लगाउनुहुन्छ, आत्मामा शक्ति भर भन्नुहुन्छ। फेरि मायाले के गर्छ त? हैन, क्षणिक सुख सुविधा भोग, किन तिमीले भोलिको जन्मलाई सोच्यौ? आजै जन्ममा सुख भोग, अहिले इच्छा अनुसार चल, जे जे मन लाग्छ त्यही त्यही गर भने कसले भन्छ? मायाले। अनि खिचातानी भएन त? भयो कि भएन? हैन, एक कलियुगी दुनियाँकै मस्तीमा रमाऊ भन्छ मायाले, पाँच विकारले भनेर फसाइदिन्छ। अनि फेरि दुःख। जिन्दगीभर रमाउन सके त फेरि नि ठिकै थियो, होइन त? मानिसहरूले मोज मस्ती गर्ने, रमाउने, हाँस्ने, खेल्ने भन्छ नि, ल त नि बाचुन्जेली हाँसिराख्न सके त ठिक थियो त। सक्छन्? क्षणमै खुसी, क्षणमै पीडा। त्यसैले बाबा भन्नुहुन्छ यस समयमा चाहिँ खिचातानी। एकातर्फ बाबाले हामीलाई आफ्नोतर्फ खिचिरहनु भएको छ, अर्कोतर्फ मायाले पनि छोड्दै छोड्दैन, आफ्नोतर्फ खिचिरहन्छ। दुःख त अझ धेरै आउनेवाला छ। भनेपछि कति आउनेवाला? हुन त यो साकार महावाक्य हो, यो समयको तुलनामा आजको समयमा त धेरै दुःख हामीले देखिरहेछौँ। तर पनि बाबा भन्नुहुन्छ अन्तघडीमा यो सङ्गमयुग समाप्तिको समयमा अझ धेरै दुःख आउनेवाला छ। कलियुग अन्त समयमा अथाह दुःख आउनु छ। दुःख पनि भनि नसक्नु, अथाह दुःख व्याख्या गरी नसक्नु, हैन, हेर्ने र बुझेर सुनेर पनि सम्भवै नहुने दुःख आउनेवाला छ। स्वर्ग त हुन्छ नै सतयुगमा, कलियुगमा हुन सक्दैन। पुरुषोत्तम सङ्गम युग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ, ज्ञान हो दिन, भक्ति हो रात। अँध्यारोमा धक्का खाइरहन्छन्। भगवानसँग मिल्नको लागि कति वेद शास्त्र आदि पढ्दछन्। भगवान खोज्नको लागि सत्य के हो भनेर जान्नको लागि नै त वेदको व्याख्या, शास्त्रको व्याख्या, हैन, मानिसहरूले आफ्नो आफ्नो विवेक अनुसार, बुद्धि अनुसार गर्न थाले। तिमीले भनेको अनुसार होइन, मैले जाने अनुसार हो भनेर फेरि के भयो त? लडाइँ सुरु भयो। यो सबै के को लागि? ईश्वर खोजीको लागि, शान्ति प्राप्तिको लागि, हैन। ब्रह्माको दिन र रात अर्थात् ब्राह्मणहरूको दिन र रात। सच्चा सच्चा मुख वंशावली ब्राह्मण तिमी हौ। उनीहरू त हुन् कलियुगी कोख वंशावली ब्राह्मण, तिमी हौ पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण। यी कुरालाई अरू कसैले जान्दैन। यी कुरालाई जब बुझ्नेछन् तब बुद्धिमा बस्दछ हामीले यो के गरिरहेका छौँ। सृष्टि सतोप्रधान थियो, जसलाई नै स्वर्ग भनिन्छ। त्यसैले अवश्य यो नर्क हो, तब त नर्कबाट स्वर्गमा जान्छन्। त्यहाँ शान्ति पनि हुन्छ, सुख पनि हुन्छ। लक्ष्मीनारायणको राज्य हो नि, तिमीले सम्झाउन सक्छौ। मनुष्यहरूको जनसङ्ख्या कसरी कम हुन सक्छ? अशान्ति कसरी कम हुन सक्छ? अशान्ति हुन्छ नै पुरानो कलियुगी दुनियाँमा। नयाँ दुनियाँमा नै शान्ति हुन्छ, स्वर्गमा शान्ति हुन्छ नि। त्यसलाई नै आदि सनातन देवी देवता धर्म भनिन्छ। सतयुगमा एउटा मात्र धर्म, आदि सनातन देवी देवता धर्म, एउटा मात्र जात।
जात जम्मा एउटा, देवी देवता बस, गोत्र एउटै, जात एउटै, धर्म एउटै, भाषा एउटै, देश पनि एउटै, सबैको विचार पनि उस्तै उस्तै एउटै। अनि त्यहाँ सम्पूर्ण शान्ति, प्रकृति पनि सतप्रधान, आत्माहरू पनि सतप्रधान, हैन? विज्ञान पनि रिफाइन, आत्मा पनि रिफाइन। सतयुगमा सम्पूर्ण विज्ञान हुन्छ तर शुद्ध। अहिले विज्ञानको पनि के छ? घमण्ड छ, अशुद्ध छ। बाबा भन्नुहुन्छ कलयुगमा दुःख हुन्छ, सतयुगमा सुख हुन्छ, हैन? सतयुग नै बिस्तारै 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 कलयुग बन्दछ, नयाँ नै पुरानो बन्दछ। नयाँबाट पुरानो बन्ने समयमा भत्काउनु पर्दैन, फेरि पुरानोलाई नयाँ बनाउनको लागि पुरै भत्काउन पर्छ, हो कि होइन? त्यस्तै हो संसार पनि। हामीले घर बनायौँ, नयाँ थियो, बिस्तारै पुरानो भयो, नभत्किकन पुरानो भयो। तर पुरानो भइसकेपछि अब फेरि त्यही ठाउँमा नयाँ बनाउन के गर्नु पर्यो त? पुरानोलाई हटाउनु पर्यो, हैन? अब यो कलियुग नहटेसम्म त फेरि सतयुग यही स्थानमा स्थापना हुन सक्दैन। बाबा यही बुझाउनुहुन्छ। हिन्दू धर्म त अहिलेको हो, यसलाई आदि सनातन धर्म भन्न मिल्दैन। यहाँ त हिन्दुस्तानको नाममा हिन्दू भनिदिन्छन्। आदि सनातन देवी देवता धर्म थियो, त्यहाँ सम्पूर्ण पवित्रता, सुख, शान्ति, स्वास्थ्य, सम्पत्ति सबै थियो। अब आदि सनातन देवी देवता धर्मभित्र के थियो त? सबभन्दा पहिला पवित्रता थियो। त्यहाँ दृष्टि बलबाट, योग बलबाट, हैन, सन्तानको जन्म हुन्थ्यो। त्यसैले सुख, शान्ति, स्वास्थ्य, सम्पत्ति, सुन्दरता सबै व्यवस्था राम्रो थियो, कुनै पनि कुराको कमी थिएन। अब अहिले कलियुग दुनियाँमा के छ त? सबभन्दा एक नम्बरमा अपवित्रता। त्यसैले के भयो? दुःख, अशान्ति, चिन्ता, भय, तनाव, पीडा सबै कुरा भयो। अहिले पुकार्छन् हामी पतित छौँ, हे पतित पावन आउनुहोस्। अब प्रश्न उठ्छ, पतित पावन को हुनुहुन्छ? श्रीकृष्णलाई त भन्न सकिँदैन। पतित पावन परमपिता परमात्मा नै ज्ञान सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। ज्ञानलाई पढाइ भनिन्छ। सारा गीतामा आधारित छ। अहिले तिमीले प्रदर्शनी, सङ्ग्रहालय आदि बनाउँछौ, तापनि अहिलेसम्म बीकेको अर्थ जानेका छैनन्। यो कुनै नयाँ धर्म होला भन्ने सम्झिन्छन्, सुन्दछन् तर केही पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ बिल्कुलै तमो प्रधान पत्थर बुद्धि छन्। अब बुझ्ने बुद्धिले हो, बुद्धि नै अशुद्ध भएपछि उनीहरूले बुझेनन् भन्नुहुन्छ बाबा। बुझ्ने त बुद्धिले हो, सबै रहस्य बुझ्ने, ज्ञान बुझ्ने, हैन, महसुस गर्ने, यो सबै केले हो? मन बुद्धिले हो। अब बुद्धि नै तमो प्रधान छ, बुद्धि नै अशुद्ध छ, त उनीहरूलाई सम्झायो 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 बुझ्दै बुझ्दैन। बाबा के भन्नुभयो? बिल्कुलै तमो प्रधान पत्थर बुद्धि छन्। यस समयमा धेरै साइन्स घमण्डी पनि बनेका छन्। साइन्सद्वारा नै आफ्नो विनाश गर्छन् भने पत्थर बुद्धि भए नि। विज्ञानले विकास गर्दा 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 अब विज्ञान विनाशतर्फ गइसकेको छ। आफैले हैन विकास गर्यो, आफैले विनाश गर्छ भने पत्थर बुद्धि भएन त भन्नुहुन्छ बाबा। पारस बुद्धि कहाँ बनिन्छ र? बम आदि बनाउँदछन् आफ्नै विनाशको लागि। यस्तो होइन शङ्करले कुनै विनाश गर्छन्। अब शास्त्रमा त लेखियो शङ्करजीको तेस्रो आँखा खुलेपछि विश्व विनाश हुन्छ। बाबा भन्नुहुन्छ शङ्कर कहीँ बसेर छुट्टै तपस्या गरेका अनि आँखा खोलेपछि संसार ध्वस्त हुने होइन। आज यो जो विज्ञान बढिरहेको छ, विनाशको तर्फ गइरहेको छ, आणविक हात हतियारहरू बनाउनमा कम्पिटिसन छ, यसैले विनाश गर्छ। विनाश कसले गर्छ? विज्ञानले। स्थापना कसले गर्छ? साइन्सले, साइलेन्सले, हैन। शिव बाबाको शान्तिको शक्तिबाट सतयुगको स्थापना हुन्छ भने विज्ञानको शक्तिबाट संसार विनाश हुन्छ। कति धेरै बमहरू बनिसकेका छन् भन्नुहुन्छ बाबा। जे बनाउँदछन् त्यो यस पुरानो सृष्टिको विनाशको लागि विनाश हुन्छ अनि फेरि नयाँ दुनियाँको जय जयकार हुन्छ। उनीहरूले त सम्झिन्छन् स्त्रीहरूको दुःख कसरी हटाउने, तर मनुष्यले कहाँ कसैको दुःख हटाउन सक्छन् र? दुःखहर्ता सुखकर्ता त एक बाबा नै हुनुहुन्छ। देवताहरूलाई पनि भन्न सकिँदैन। श्रीकृष्ण पनि देवता हुन्, भगवान भन्न सकिँदैन। श्रीकृष्णलाई पनि देवता भनिन्छ, उहाँलाई पनि भगवान भन्न मिल्दैन, किनकि उहाँको शरीर छ। शरीरधारी सबैलाई हैन कि देवी देवता कि धर्मपिता कि मनुष्य भनिन्छ। श्रीकृष्णको हुनुभयो सर्वश्रेष्ठ देवता, देवताहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, देवताहरूमा सर्वोच्च हुनुहुन्छ, तर भगवान हुनुहुन्न। अब यो कुरा कृष्णलाई मान्नेहरूले के गर्दछन् त? हैन, हामीले मानिआएको भगवानलाई विरोध गर्यो भन्दछन् नि त। यो सत्य हो। बाबा भन्नुहुन्छ कुनै पनि शरीरधारीलाई भगवान भन्न मिल्दैन। भगवान निराकार अशरीरी हुनुहुन्छ, एउटा मात्र हुनुहुन्छ, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान हुनुहुन्छ। अब श्रीकृष्ण त सर्वमान्य हुनुहुन्न, हिन्दूहरूले मात्रै मान्दछन्, क्रिस्चियनले मुस्लिमले त मान्दैनन्। उहाँ त अल्पमान्य हुनुभयो हैन, मनुष्यहरूको केही भागले मात्रै मानेको हुनुभयो, संसारको सबै धर्मले मानेको त उहाँ हुनुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ कि बुझ अनि बुझाऊ, भगवान र देवी देवतामा धेरै भिन्नता छ। यो पनि बुझ्दैनन्। जसले बुझेका छन् उनले ब्राह्मण बनेर अरूलाई पनि सम्झाइरहन्छन्। जो राज्य पदका अथवा आदि सनातन देवी देवता धर्मका हुन् उनीहरू निस्किन्छन्। लक्ष्मी नारायण स्वर्गको मालिक कसरी बने, के कर्म गरे जसले गर्दा विश्वको मालिक बने? यस समयमा कलियुगको अन्त्यमा त अनेक अनेक धर्म छन्, त्यसैले अशान्ति छ। हैन, आफ्नो धर्मलाई फैलाउन फुलाउन विकास गर्नको लागि भन्यो, एउटाले एक थोक गर्यो, अर्कोले अर्को गर्यो, अनि आपसमा झगडा भयो। यो कलियुगमा धेरै झगडा हुनुको कारण हैन धेरै धर्म पनि हो। नयाँ दुनियाँमा यस्तो कहाँ हुन्छ र? अहिले यो हो सङ्गम युग, जब बाबा आएर राजयोग सिकाउनुहुन्छ। बाबाले नै कर्म अकर्म विकर्मको ज्ञान सुनाउनुहुन्छ। आत्मा शरीर लिएर कर्म गर्न आउँछ। सतयुगमा जुन कर्म गर्छन् ती अकर्म बन्दछन्, त्यहाँ विकर्म हुँदैन, दुःख नै हुँदैन। कर्म अकर्म विकर्मको गति बाबा नै आएर अन्त्यमा सुनाउनुहुन्छ। सतयुगमा हामी आत्म अभिमानी हुन्छौँ हैन, त्यहाँ भगवानको याद हुँदैन। आत्म अभिमानी हुन्छौँ तर परमात्माको याद हुँदैन, त्यसैले त्यहाँ गरिएका कर्म सबै अकर्म, माइनस पनि छैन प्लस पनि छैन, अकर्म भनियो, न माइनस न प्लस। अब द्वापर युगबाट पाँच विकारको सुरुवात भयो, हाम्रो आत्मामा प्रवेशता भयो। त्यसबाट गरिएका कर्म कता गयो? विकर्म, विकर्मको तर्फ गयो, माइनस हुँदै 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 गयो। हैन, आत्मामा मैलो जम्मा हुँदै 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 गयो। सतयुग त्रेता युगमा आत्मामा मैला जम्मा हुँदैन। अब द्वापर युग सुरु भएपछि कर्महरू के बने? विकर्म बने। अब सङ्गम युगमा शिव बाबाको याद र आत्मा अभिमानी अवस्था, एक आत्मा अभिमानी अवस्था, दोस्रो शिव बाबाको याद छ र हामीले कर्म गरेका छौँ भने आत्माको मैलो घट्दै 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 गएर श्रेष्ठ कर्म हुने भए। यदि बाबाको याद पनि छैन, आत्मा अभिमानी अवस्था पनि छैन, देह अभिमानी नै भएर हामी कर्म गरेका छौँ भने त्यसले पनि आत्मामा मैला जम्मा हुन्छ, विकर्म नै भन्छ। भनेपछि दिनभरिको समयमा हामीले कति समय विकर्म गर्यौँ, कति समय श्रेष्ठ कर्म गर्यौँ त? आफ्नो आफ्नो हिसाब निकाल्नु त, कुन धेरै धेरै, कुन विकर्म कि पुण्य कर्म? आफ्नो आफ्नो हिसाब आफै आफै निकाल्ने, यो अरूलाई भनेर मिल्दैन हैन। आत्म अभिमानी अवस्थामा रहेर हैन आत्मस्मृति हुनु पर्यो, अनि शिव बाबाको याद पनि हुनु पर्यो। अब कर्म गर्नु पर्यो, ती कर्म हुन्छन् बल्ल पुण्य कर्म।
श्रेष्ठ कर्म। बाँकी शरीरकै अभिमानमा रहेर गरेका कर्म त मैलोमै गयो नि, विकर्ममै गयो नि, गएन त? हामीले ज्ञान सुनेका छौँ, ज्ञान बुझेका छौँ भनेर छेकिन्छ? छेकिन्न। हामीले बाबुको ज्ञान सुन्यौँ हैन, शिवबाबुको बच्चा बन्यौँ, अब मबाट कोही पाप हुँदैन भन्दैमा हुन्छ? हुँदैन, पाप भइरहेको हुन्छ। देहाभिमानमा आएर गरेका कर्म त सबै मैलोमै जम्मा हुन्छ। त्यसैले त भित्रबाट खुसी नहुने, शान्ति नहुने, आनन्द नहुने, तनाव हुने, हैन, मन कहिले कहिले निराश हुने, यी सबै विकर्मले गर्दा त। अनि बाबुले हामीलाई कर्म, अकर्म, विकर्मको गति एकदम राम्रोसँग बुझाउनु भएको छ। हैन, बाबुले आएर अन्त्यमा सुनाउनुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु, यस रथमा प्रवेश गर्छु। अकाल मूर्त आत्माको यो रथ हो, केवल एक अमृतसरमा होइन, सबै मनुष्यहरूको अकाल तख्त छ। आत्मा अकाल मूर्त हो। यो शरीर बोल्दछ, चल्दछ। अकाल आत्माको यो चैतन्य तख्त हो। अकाल मूर्त त सबै छन्, तर शरीरलाई कालले खान्छ। आत्मालाई अकाल भनिन्छ भने शरीर हैन विनाशी हो, शरीरलाई कालले खान्छ। सानो घटनामा शरीर पर्यो भने शरीरलाई खाइदियो, खाइ खाएन? कुनै बिमारी या रोग लाग्यो भने कसलाई खायो? शरीरलाई खायो। अचानक एक्सिडेन्ट भयो भने को खायो? शरीरलाई खाइदियो। एक्सिडेन्टले शरीर खाइदियो, कालले खाइदियो। तर आत्मालाई कसैले पनि खान सक्दैन, नष्ट हुँदै हुँदैन आत्मा। त्यसैले आत्मा नै अकाल मूर्त भन्नुहुन्छ। अकाल मूर्त त सबै छन्, तर शरीरलाई कालले खान्छ, आत्मा त अकाल छ। तख्त त खलास गरिदिन्छन्। सतयुगमा तख्त धेरै कहाँ हुन्छन् र यस समयमा करोडौं आत्माहरूको तख्त छ। अकाल आत्मालाई भनिन्छ। आत्मा नै तमो प्रधानबाट सतो प्रधान बन्दछ। म त सदा सतोप्रधान पवित्र छु भन्दछन्। प्राचीन भारतवर्षको योग तर कृष्णले सिकाउनु भएको थियो भन्ने सम्झिन्छन्। गीतालाई नै खण्डन गरिदिएका छन्। जीवन कहानीमा नाम परिवर्तन गरिदिएका छन्। पिताको सट्टा पुत्रको नाम राखिदिएका छन्। शिवरात्रि मनाउँदछन्, तर उहाँ कसरी आउनुहुन्छ यो जानेका छैनन्। शिव हुनुहुन्छ नै परमात्मा। उहाँको महिमा बिल्कुलै अलग छ, आत्माको महिमा अलग छ। बच्चाहरूलाई यो थाहा छ, राधा कृष्ण नै लक्ष्मीनारायण हुन्। लक्ष्मीनारायण दुवैको संयुक्त रूपलाई नै विष्णु भनिन्छ। फरक त छैन। बाँकी चार हात भएको, आठ हात भएको कुनै मनुष्य हुँदैन। अब चित्रमा त कसैको चारवटा हात देखाइयो, अब देवीहरूको आठवटा हात देखाइयो। बाबा भन्नुहुन्छ यो देखाइएको प्रतीक मात्र हो, आत्माभित्रका शक्तिहरूलाई देखाइयो हैन। विष्णुको चार हात देखाइयो, कम्बाइन्ड रूपमा देखाइयो, तर चारवटै हात आठवटै हात कसैको पनि कहिल्यै पनि हुँदैन भन्नुहुन्छ शिव। देवी आदिका कति हात देखाउँदछन्, बुझाउनमा समय लाग्छ। बाबा भन्नुहुन्छ म हुने गरिब निवाज, तब म तब आउँछु जब दुनियाँ गरिब बन्छ, राहुको ग्रहण लाग्छ। बृहस्पतिको दशा थियो, अब यहाँ मात्रै होइन, सारा विश्वमा राहुको ग्रहण छ। शिव भन्नुहुन्छ एउटा मात्रै देशमा होइन, संसारभरि जति पनि राष्ट्रहरू छन्, देशहरू छन्, सबैमा कसको ग्रहण छ? राहुको ग्रहण छ। संसारभरि नै पाँच विकारको साम्राज्य छ हैन। एक एक मानव आत्माभित्र पाँच विकारले शासन गरेको छ, छैन त? आज मानिसले आफूलाई म स्वतन्त्र छु भन्ने सोच्यो, तर काम, क्रोध, लोभ, मोह, अहंकारले बाँधिरहेको छ, यो सोच्नै सकेन। मलाई रिसले, लोभले, मोहले, विकारहरूले, ईर्ष्याले, अभिमानले बाँधेको छ, म बन्धनमा छु भनेर मानिसले बुझ्यो त? बुझ्दै बुझेन। त्यसैले बाबा भन्नुहुन्छ सारा संसारभरि राहुको ग्रहण छ, पाँच विकारले सबैलाई आफ्नो कब्जामा लिएको छ।
त्यसैले बाबा फेरि आउनुहुन्छ, आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, जसलाई स्वर्ग भनिन्छ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा, डबल सिरताज विश्वको स्वर्गको मालिक बनाउँछु। आदि सनातन देवी देवता धर्म भएको 5000 वर्ष भयो, अहिले त्यो छैन, तमो प्रधान भएका छन्। बाबा स्वयंले नै आफ्नो अर्थात् रचयिता र रचनाको परिचय दिनुहुन्छ। तिम्रो पासमा प्रदर्शनी सङ्ग्रहालयमा यति आउँदछन्, तर कहाँ बुझ्दछन् र? अब हामीले कुनै प्रोग्राम गर्यौं, प्रदर्शनीहरू लगायौं भने कति धेरै मानिसको जमघट हुन्छ, कति धेरैजनाले सुन्नुहुन्छ, तर कहाँ बुझ्दछन् र भन्नुहुन्छ। सुन्दछन्, सुनिन्जेली ओहो साह्रै राम्रो रहेछ भन्दछन्, अनि त्यो भित्र पसेकै छैन, बाहिरबाट सकियो, कनरस मात्र हैन। धेरै कमले कोर्स गर्छन्, रचयिता र रचनालाई जान्दछन्। रचयिता हुनुहुन्छ बेहदको बाबा, उहाँबाट बेहदको वर्षा मिल्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। फेरि राजाई मिलेपछि त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। सद्गति भनिन्छ नयाँ दुनियाँ स्वर्गलाई, दुर्गति भनिन्छ पुरानो दुनियाँ नर्कलाई। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ, बच्चाहरूले पनि यसरी नै सम्झाउनु पर्छ। लक्ष्मीनारायणको चित्र देखाउनु पर्छ। यो विश्वमा शान्ति स्थापना भइरहेको छ। आदि सनातन देवी देवता धर्मको जग नै छैन, जसलाई बाबाले स्थापना गरिरहनु भएको छ। देवताहरूको पवित्र धर्म पवित्र कर्म थियो, अहिले यो हो नै विकारी दुनियाँ। यो कलियुगी संसार कस्तो संसार हो त? विकारले भरिएको संसार। हर मानिसको मन धमिलो, अशुद्ध हैन, कति धेरै अशुद्ध मन छ आज मानिसको। त्यही भएर बाबा भन्नुहुन्छ अहिले यो हो नै विकारी दुनियाँ। नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी दुनियाँ शिवालय। यो सम्झाउनु पर्छ, जसले गर्दा बिचराहरूको केही कल्याण होस्। बाबा भन्नुहुन्छ कमसेकम तिमीले बुझाऊ, कोही कोहीले त बुझ्दछन्, सबैले नबुझे पनि हैन, र उनीहरूको कल्याण हुन सक्छ। बाबालाई नै कल्याणकारी भनिन्छ। उहाँ आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। कल्याणकारी युगमा कल्याणकारी बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँको स्थापना गरिरहनुहुन्छ। ज्ञानले सद्गति हुन्छ, यसमा दिनौं समय लिएर सम्झाउन सक्छौ भन। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई हामीले नै जानेका छौँ। यो गीताको अध्याय चलिरहेको छ। बाबा भन्नुहुन्छ यो सङ्गम युग हो। यहाँ शिव बाबा हैन आफै धरतीमा आएर तिमीलाई गीता ज्ञान सुनाइरहनु भएको छ। यो गीता अध्याय चलिरहेको छ, जसमा भगवानले आएर राजयोग सिकाउनु भएको छ, डबल सिरताज बनाउनु भएको छ। यी लक्ष्मीनारायण पनि राजयोगद्वारा नै यस्ता बनेका हुन्। यस पुरुषोत्तम सङ्गम युगमा बाबासँग राजयोग सिक्दछन्। बाबाले हरेक कुरा कति सहजै सम्झाउनुहुन्छ। भगवान धरतीमा आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। राजयोग गर्नको लागि हामीलाई बाबाले दिएको श्रीमत अनुसार चल्नुपर्छ। राजयोगको माध्यमबाट नै आत्माभित्रका संस्कारहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ। त बाबाले हामीलाई कति सजिलो तरिकाले सम्झाउनुहुन्छ। धेरै उच्च ज्ञान, सर्वश्रेष्ठ शिक्षालाई बाबा सहज तरिकाले बुझाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, राजयोगको पढाइ आम्दानीको स्रोत हो। राजयोगको पढाइ आम्दानीको स्रोत हो, किनकि यसबाट नै हामी राजाहरूका राजा बन्छौँ।
किनकि यसबाट नै हामी राजाहरूका राजा बन्छौँ। यो रुहानी पढाइ दिनौँ पढ्नु र पढाउनु छ। बाबा हिजो पनि भन्नुभयो, बच्चे एक दिन पनि मुरली नछोडा। आज पनि भन्दै हुनुहुन्छ, बच्चे यो आत्माको पढाइ तिमी हरेक दिन पढ अनि पढाऊ। आत्मामा धेरै धेरै मैला छ नि, त्यसैले एक दिन हामीले ज्ञान योग गर्यौँ, अर्को दिन गरेनौँ भने त्यो नगरेको दिनमा घटिसक्छ। आज हामीले मुरली सुन्यौँ, बाबालाई याद गर्यौँ, अमृत बेला पनि बाबालाई याद गर्यौँ, मुरली क्लासमा नि ध्यानले अध्ययन गर्यौँ, दिनभरिको समयमा कर्म गर्दै गर्दै गर्दा नि बाबालाई याद गर्यौँ। आजको दिन राम्रोसँग बित्यो। त्यो दिनमा आएका समस्याहरूलाई हामीले सजिलै समाधान गर्न सक्यौँ। अब भोलिपल्ट बिहान अमृत बेला नि उठेन, बाबालाई याद पनि राम्रोसँग गरेन, मुरली अध्ययन पनि गरेन, दिनभरि कर्म गर्दा पनि आफूलाई ध्यान दिएन। अब हेर्नु, एक दिनले कति धेरै असर गर्छ, गर्छै गर्दैन? एक दिनको कमजोरीले, एक दिनको हाम्रो अभ्यास छोडिदिनाले, एक दिन योग गर्न छोडेपछि त्यही दिन यस्तो खालको समस्या आइदिन्छ, एक महिनासम्म अल्झाइदिन्छ। अनि त्यो एक महिनाको भित्रमा पनि ऊ हैन, ओहो मैले आफैले ध्यान नदिएर यस्तो भएको भनेर बुझेन भने गयो, एक वर्षसम्म अल्झियो, मन अल्झियो, मन अल्झिए पुगिहाल्यो नि। यहाँ त शरीरको कुरा नै छैन, सबै मन बुद्धिको कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ यति धेरै ध्यान देऊ कि एक दिन पनि नछोडा। कमसेकम दिनभरिलाई बिहानीको अध्ययनले हामीलाई सतर्क गराउँछ नि त, गराउँदैन? आज बाबाले यस्तो भन्नुभएको छ हैन, मैले आफूले आफैलाई यसरी ध्यान दिनुपर्छ भनेर सतर्क गराउँछ नि त। अब पढाइ नै छोडिदियो भने त सतर्कता नै छैन, अटेन्सन नै छैन। अनि त फेरि माया छ अर्कोतर्फ, आत्माका कमजोरीहरू त पहिल्यैबाट छँदैछन्, त्यसले आफ्नो कब्जामा लिइहाल्छ। बाबा भन्नुहुन्छ दिनौँ पढ र पढाऊ, पढ पनि पढाऊ पनि। दोस्रो पोइन्ट, हामी ब्राह्मण सच्चा मुख वंशावली हौँ। हामी ब्राह्मण सच्चा मुख वंशावली हौँ। यस्तो सदा हुनु छ, सधैँभरि तिमी सच्चा ब्राह्मण मुख वंशावली बनिराख, हैन, यसको सदा हुनु छ। हामी कलयुगी रातबाट निस्केर दिनमा आएका छौँ। हामी कलयुगी रातबाट निस्केर दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम युग। यो हो कल्याणकारी पुरुषोत्तम युग। यसमा आफ्नो र सबैको कल्याण गर्नु छ। यो कल्याणकारी पुरुषोत्तम सङ्गम युग हो। यसमा आफ्नो पनि कल्याण गर्नु छ र सबैको कल्याण गर्नु छ। त्यसैले सबैभन्दा धेरै आफैलाई ध्यान दिनु छ। हामीले संसारतिर नजर दौडायौँ भने अल्झिन्छौँ मात्रै। संसारलाई हेर्न थाल्यो, समाजका व्यक्तिहरूलाई हेर्न थाल्यो, हैन, देश विदेशका चिजबिजलाई हेर्न थाल्यो भने अल्झिन्छ मात्र। केवल आत्मालाई हेर्न थाल्यो, आत्म उन्नतिमा ध्यान दिन थाल्यो, आत्मभित्रका शक्तिहरूलाई जगाउन खोज्यौँ भने हामीलाई स्पष्ट बाटो पनि मिल्छ, आफ्नो कल्याण गर्न पनि सक्छौँ र अरूलाई जगाउन पनि सक्छौँ। आजको वरदानमा हर श्रेष्ठ संकल्पलाई कर्ममा ल्याउने, हर श्रेष्ठ संकल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिमान भव, मास्टर सर्वशक्तिमान भव। विस्तारमा छ। मास्टर सर्वशक्तिमान अर्थात् संकल्प र कर्म समान होस्। यदि संकल्प धेरै श्रेष्ठ छ र कर्म संकल्प प्रमाण छैन भने मास्टर सर्वशक्तिमान भनिँदैन। बाबाले के बुझाउनु भयो त? तिमीले राम्रो संकल्प गर्यौ, शक्तिशाली संकल्प गर्यौ, तर कर्मसम्म आइपुगेनौ। अब त्यो कसरी फलीभूत हुन्छ त? मानौ कि हामीसँग एकदम परिपक्व राम्रो क्वालिटीको कुनै बिरुवाको बिउ छ, हातमा बिउ छ, राम्रो बिउ छ, एकदम राम्रो बिउ छ, तर रोपेनौ भने उम्रने, हुर्कने, फुल्ने, फल्ने गर्छ? हातमा बिउ हुँदैमा त्यसले फल दिन्छ? दिँदैन। के गर्नु पर्यो? रोप्नु पर्यो। रोपेपछि त्यो बिउ उम्रिन्छ, त्यसलाई ध्यान दिनु पर्यो, हैन? अरू चिजले त्यसलाई आक्रमण नगरोस् भनेर ध्यान दिनु पर्यो। त्यसलाई मल जल गोडमेल गर्नु पर्यो, त्यो ठुलो हुन्छ, हुर्किन्छ अनि बल्ल त त्यसले फल दिन्छ। त्यस्तै हाम्रो मनमा धेरै राम्रो विचार छ, सङ्कल्प छ, हामीले आफूलाई धेरै राम्रो स्वमानमा अड्याएका छौँ, तर कर्ममा गएनौँ भने त्यसले फल कसरी दिन्छ त भन्नुहुन्छ। हैन, सङ्कल्प प्रमाण छैन भने मास्टर सर्वशक्तिमान बनिँदैन। त्यसैले जाँच गर, जुन श्रेष्ठ सङ्कल्प गर्छौ त्यो कर्मसम्म आउँछ कि आउँदैन। अब हामीले अमृत बेला सङ्कल्प गर्यौँ, बाबा आज दिनभरि म एकदम शान्त अवस्थामा रहेर कर्म गर्छु, तपाईँले सङ्कल्प गर्नुभयो। अब दिनभरि कर्म गर्दा मन शान्त भयो कि भएन हेर। अब हामी अमृत बेला बाबालाई याद गर्दा हामीले दिनचर्यालाई सेट गर्यौँ, बाबा आज दिनभरि हैन मैले एकदमै खुसी भएर दिन बिताउँछु। अब दिनभरि खुसी भयो कि भएन? पहिला त हामीले सङ्कल्प गर्नु पर्यो अमृत बेला, कति बेला? अमृत बेला, एकदम पावरफुल विचार हैन। अब दिनभरि त्यो कर्ममा आयो कि आएन यो हेर। मास्टर सर्वशक्तिमानको निशानी हो, जुन शक्ति जुन समय आवश्यक हुन्छ त्यो शक्ति कार्यमा आओस्। अझ बाबा स्पष्ट गर्नुहुन्छ, बाबाले हामीलाई अष्टशक्तिहरूको बारेमा सम्झाउनुहुन्छ। जुन समयमा जुन शक्ति काममा आउनुपर्ने हो त्यो आयो कि आएन, यसलाई पनि अझ हेर। सहन गर्नुपर्ने ठाउँ सहन गर्न सके कि सकिन, निर्णय गर्नुपर्ने ठाउँमा सही निर्णय भयो कि भएन, हैन, सामना गर्नुपर्ने ठाउँमा मैले सामना गर्न सके कि सकिनँ, परख्न पर्ने ठाउँमा परख्न सके कि सकिनँ, यसलाई हेर त। तिम्रो कर्म कस्तो भयो यसलाई हेर भन्नुहुन्छ। सूक्ष्म, स्थूल र सूक्ष्म सबै शक्तिहरू यति नियन्त्रणमा हुनुपर्छ जति बेला जुन शक्तिको आवश्यकता हुन्छ त्यसलाई कार्यमा लगाउन सकियोस्। अब बल्ल भइयो मास्टर सर्वशक्तिमान। एउटा सङ्कल्प, अर्को कर्म, र समय अनुसार शक्तिहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने भयौँ मास्टर सर्वशक्तिमान, सकेनौँ भने भएनौँ। कति क्लियर बुझाउनुहुन्छ बा। स्लोगनमा छ, ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने यसबाट बाबाको नामको ग्लानि हुन्छ। ज्ञानी बच्चाहरूमा हैन, सधैँ सधैँ भगवानको ज्ञान सुन्ने श्री बाबाका मिठा मिठा बच्चाहरूमा यदि क्रोध छ भने कसको बदनाम भयो? बदनाम कसको भयो? श्री बाबाको, हैन। भन्न त ओम शान्ति भन्छौ, सधैँ सधैँ ज्ञान सुन्छौ, योग गर्छौ, फेरि रिसाउँछौ भने कसको नाम गयो? भगवानको बदनाम भयो। त्यसैले बाबा भन्नुहुन्छ यो क्रोधले तिमीले बाबाको नाम ग्लानि गर्छौ। त्यसैले क्रोध मुक्त भन्न आफ्नो क्रोधलाई ध्यान देऊ। रिस उठ्यो भने पनि कन्ट्रोल गरिहाल। एक त भित्रबाट रिस उठ्नु नै भएन, उठ्यो भने पनि कन्ट्रोलमा हुनु पर्यो। अनि घटाउँदै घटाउँदै जानु छ भन्ने भित्रबाट हैन हामीलाई ध्यान हुनुपर्छ। मुख्य सारमा थियो, मिठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ, उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। अच्छा, ओम शान्ति।